यो चाहिँ पार्ट 2 हो है जेनेटिक्सको। अनि यसमा चाहिँ मैले पिवाइक्युजहरूको इम्पोर्टेन्ट क्वेसन चाहिँ डिपसिकलाई दिएको छु प्रम्प्ट दिएर, अनि it will be very easy त्यो प्रम्प्टले गर्दा। सो बस्नुमै बस्नुहोस्, नत्र मेरै लागि गराएको मैले। So yeah, you can do anything. So सुरु गरौँ है। Module 1, DNA versus RNA comparison type. अब यो चाहिँ समीक्षाकोबाट गरेको हो, पेज नम्बर 291 बोटनीको। So you can see it. Sugar भनेपछि डिअक्सी राइबोज अनि राइबोज, यो थाहा नै छ सबैलाई, थाहा नै छ। यो डिएनए भने थाइमिन हुन्छ, युरासिल हुन्छ, त्यही फरक भयो। Strand double single, function genetic material, protein synthesis, ribose. RNA भनेको त्यही हो। अनि त्यसपछि चाहिँ यहाँ प्रिभियस इयर क्वेसनमा के के सोधेको छ। युरासिल चाहिँ डिएनएमा पाइँदैन, राइबोसोम पनि। Common base pair between DNA and RNA, cytosine, adenine, guanine. Thymine is DNA only, uracil is RNA only. DNA भनेपछि deoxyribose plus tRNA is equal to ribose plus U. Replication, डिएनएदेखि DNA, DNA polymerase, डिएनएदेखि mRNA, RNA polymerase, एमआरएनएदेखि DNA reverse transcription, ribosome. DNA transcription, reverse transcription अनि transcription, then question number formation of DNA from mRNA, reverse transcription. Formation of DNA from mRNA, RNA produced from DNA. Okay, one complete turn of bDNA, DNA को स्ट्रक्चर है। One complete turn of bDNA चाहिँ 10 पेयर हुन्छ। अनि डिस्टेन्स बिट्विन एडजेसेन्ट बेसेस भनेको चाहिँ 3.4 आर्मस्ट्रङ। डिस्टेन्स भन्ने बित्तिकै 3.4 आर्मस्ट्रङ। अनि यो कम्प्लिट टर्न भनेपछि 20 एन 10 है, 10 बेस पेयर्स। अनि फुल लेन्थ भनेपछि चाहिँ 34 आर्मस्ट्रङ हुन्छ। ठ्याक्कै इन्टु 10 गरिदिनु त हो, किनभने 10वटा कम्प्लिट टर्न हुन्छ। सो अभियसली है, मल्टिप्लाई मात्रै हानिदिने हो। अनि wall full diameter of bDNA चाहिँ 20 आर्मस्ट्रङ हुन्छ। जेनेटिक कोड, सिस्ट्रोन चाहिँ फङ्सनल युनिट हो that codes for one polypeptide. अनि म्युटन, मटन होइन है, म्युटन हो, smallest unit of gene that can mutate, smallest unit हो, ख्याल गर्ने, जुन चाहिँ म्युटेट गर्छ, नाममै म्युटन छ, सो मेक सेन्स है। Functional unit of gene that codes for one polypeptide, एउटा पोलिपेप्टाइडलाई गर्छ। अनि रेकन भनेको चाहिँ के हो भन्दाखेरि स्मलेस्ट युनिट अफ जिन हो। यो चाहिँ भने यसमा पनि जिनै हो। अनि सिक्वेन्स अफ 3 न्युक्लियोटाइड गरे। अनि कोडोन भनेको चाहिँ सिक्वेन्स अफ 3 न्युक्लियोटाइड हो। अनि त्यसपछि चाहिँ त्यो भयो होइन। अनि त्यसपछि चाहिँ इनिसिएसन कोडन भनेको एयुजी हो। एयुजी भन्नाले चाहिँ many things happening right now. So अगन भन्ने थाहा होला होइन, त्यही सम्झिँदा हुन्छ। इनिसिएसन कोडन भने एयुजी अगन, मिथोनाइन पनि भन्छ अगनलाई। कोडोन भनेको चाहिँ 3 न्युक्लियोटाइडको सिक्वेन्स हो एमआरएनएमा। What the then अब चाहिँ के हुन्छ भन्दाखेरि एकैछिनै पानी खान्छु।
So we shall start. Codon भनेको चाहिँ सिक्वेन्स अफ थ्री न्युक्लियोटाइड हो आरएनएमा। इनिसिएसन कोडोन भनेको चाहिँ अग हो। अनि स्टप ननसेन्स कोडोन भनेको चाहिँ युएए, युएजी, युजिए अनि कोही हो है। ननसेन्स भनेको चाहिँ अन्डरटेकर अराइभ्ड हो, अनि अन्डरटेकर अराइभ्ड गो, अनि undertaker gone away, you go away पनि भन्न मिल्छ। अ अग युएजी कण्ठ गर्ने है, यो त मलाई थाहा छैन। अरू त ननसेन्स गर्ने तिमीले युए, युएजी, युजिए हुन्छ। अनि त्यसपछि चाहिँ kind of fine I guess है। अनि युनिट अफ क्रसिङ ओभर चाहिँ रेकोन हुन्छ है, बुझिरहने। अनि युनिट प्रड्युसिङ वान पोलिपेप्टाइड चाहिँ सिस्टन हुन्छ। अनि एम्बर कोडोन चाहिँ युएजी हुन्छ होइन। यहाँबाट केही पनि पर्दैन। अन्डरटेकर गन अवे होइन, युएजी, युएजीमा यो चाहिँ भनेको छ है त एम्बर कोडन भनेर। युए, युएजी, युजिए होइन, त्यही हो। 64 कोडनमा 20 अमिनो एसिड हुन्छ। सिस्ट्रोन भन्ने बित्तिकै प्रोटिन, म्युटन भन्ने बित्तिकै म्युटेसन, रेकोन भन्ने बित्तिकै रेकोम्बिनेन्ट। अनि डिएनए हेलिकेज भनेको अनवाइन्ड गर्छ, पोलिमरेज भनेको सिन्थेसाइज गर्छ, लाइगेज भनेको जोड्छ, अनि आरएनए प्राइमर भनेको चाहिँ सिन्थेसिस गर्छ, ओकाजाकी फ्रेगमेन्ट भनेको चाहिँ short DNA segment. Okay, leading strand continues replication, lagging strand. अनि त्यसपछि चाहिँ question number 4, 5, okay, discontinuous replication occurs in lagging strand, removal of RNA primer, polymerase I, DNA polymerase, DNA from DNA, यो थाहा पाएको कुरा हो। Small chain from during DNA replication, which is wrong? Directly polypeptide can be related by DNA fragment, false. Module 6, regular gene I. अब चाहिँ रेगुलेटरी जिन है produces repressor protein. Question number 43. Fuck, okay, sorry है, यस्तो भन्ने होइन है। रेगुलेटरी जिन भन्ने चाहिँ रिप्रेसर प्रोटिन प्रड्युस गर्छ। प्रोमोटर भन्ने बित्तिकै आरएनए पोलिमरेज, अनि ओपरेटर भन्ने बित्तिकै रिप्रेसर बाइन्ड here, अनि स्ट्रक्चरल डान्स भन्ने बित्तिकै ए डान्स होइन है, जिन्स हो, फक, कोड फर इन्जाइम्स हो है। अनि इन्ड्युसर भन्ने बित्तिकै ल्याक्टोज हो। स्ट्रक्चरल जिन भनेपछि कोड हो इन्जाइमको लागि होइन, अनि ओपरेटर भनेको चाहिँ रिप्रेसर हो। अनि की पोइन्ट चाहिँ अब पोलिमरेज हो, अनि रिप्रेसर हो, रिप्रेसर प्रोटिन हो, repressor protein. Lac operon induced by lactose अरे। अनि त्यसपछि चाहिँ 43मा चाहिँ repressor protein produce by regulatory gene, अनि ब्लोटिङ एन्ड टेक्निक। डिएनएदेखि चाहिँ नाइट्रोसेलुलोज मेम्ब्रेनमा गयो भने साउथर्न ब्लोटिङ भन्छ, अनि नर्थर्न ब्लोटिङ चाहिँ आरएनएमा हुन्छ, अनि वेस्टर्न चाहिँ protein. Southern DNA, northern RNA, western protein, west protein, northern DNA, अनि साउथर्न चाहिँ डिएनए, ए साउथर्न डिएनए, नर्थर्न आरएनए।
ओके, अनि अब चाहिँ डिएनए भर्सेस आरएनए हुन्छ, त्यो भइसकेको। अब एक्स्ट्रा है, हाइपर क्रोमिसिटी भनेको चाहिँ डिएनए सोज हाइपर हिटिङमा, हाइपर क्रोमिसिटी भनेको चाहिँ हिटिङ। एम्बर कोडन भनेको थाहा नै छ, युएजी होइन। अनि ननसेन्स भनेको चाहिँ UA UG you are unknowing, you are gorgeous, you gone away, go away, तिनवटा भनेर याद गर्न मिल्छ। वाट्सन एन्ड क्रिक प्रपोज, अब डबल हेलिक्स भइगयो, त्यो थाहा भएको कुरा हो, नर्मल कुरा हो। एन्टिप्यारलल कम्प्लिमेन्ट्री हुन्छ डिएनए स्ट्र्यान्ड चाहिँ, आरएनए पोलिमरेज सिन्थेसिस एमआरएनए र डिएनए है। न्युक्लियोटाइड कम्पोनेन्ट चाहिँ pentose sugar, phosphate, nitrogenous bases हो। अनि न्युक्लिक एसिड मेड अफ चाहिँ न्युक्लियोटाइड्स हुन्छ। अनि sticky ends of DNA fragment with complementary base pair sliced by restriction enzymes, reverse transcription, RNA to DNA, HIV, question number 20, lac operon inducer, repressor gene.